안녕하세요। नमस्कार, म हुँ कोरियन भाषा प्रशिक्षक जयराम आचार्य। आज हामीले एउटा छङ्बोको बारेमा छलफल गर्दैछौँ। विगतका एक्जामहरूमा धेरै विद्यार्थीहरूबाट एक्जाममा यसबाट क्वेसन आएको भन्ने कुरा छ र एक्जामको प्रतीक्षामा रहनुभएका धेरै विद्यार्थीहरूलाई अझ सहज होस् भन्ने हिसाबले आज मैले अलि विस्तृतमा यसलाई चाहिँ व्याख्या गर्न गइरहेको छु। आशा छ एक्जामको प्रतीक्षामा रहनुभएका वा एक्जामको डेट कुरिरहनुभएका यहाँहरू धेरैको लागि चाहिँ यो भिडियो अति उपयुक्त हुन सक्छ। ल हेर्नुहोस् त, आज हामीले चाहिँ सेङइल अर्थात् जन्मदिनको बारेमा छलफल गर्दैछौँ। हेर्नुहोस् त, यहाँ चाहिँ दुईवटा पिक्चरहरू छ, एउटा यतातिर चाहिँ एउटा पिक्चर छ र अर्को यहाँ देख्न सक्छौँ। यहाँ लेखिएको छ थोलछान्छी भनेर। यहाँ हेर्नुहोस् है त, यो वर्डको बारेमा म यहाँहरूलाई केही कुरा बताउँछु। थोल भनेको चाहिँ पहिलो जन्मदिन है, पहिलो जन्मदिनलाई चाहिँ के भन्दो रहेछ त थोल भनेर भनिन्छ भने अर्को वर्ड लगत्तै पछाडि यहाँ छ हामीसँग छान्छी है। छान्छी भनेको चाहिँ वास्तवमा के हो त पार्टी। अब थोल र छान्छी मिलेर के भयो? थोल छान्छी अर्थात् पहिलो जन्मदिनको पार्टी। यो पिक्चरमा चाहिँ हेर्नुहोस् त, एउटा एक वर्ष भएको जत्रो बच्चा यहाँ हामी देख्न सक्छौँ र यहाँ अन्य परिकारहरू लगायत अन्य धेरै सामानहरू यहाँ राखिएको छ। र यहाँ चाहिँ यो बुझ्नुपर्छ, थोल भनेको पहिलो जन्मदिन हो भने छान्छी भनेको पार्टी हो, अर्थात् पहिलो जन्मदिनको पार्टी सेलिब्रेट गरेको जस्तो देखिन्छ। र यतापट्टि अर्को पिक्चरमा चाहिँ अलि उमेर पुगेको व्यक्ति हामी यहाँ देख्न सक्छौँ र वानगाप छान्छी भनेर लेखिएको छ। यहाँ हेर्नुहोस् त, वानगाप भनेको चाहिँ 60औं जन्मदिन है। 60औं जन्मदिनलाई चाहिँ के भनिँदो रहेछ? वानगाप। र छान्छी भनेको अघि नै हामीले भन्यौँ के हो? पार्टी। वानगाप छान्छी भनेको 60औं जन्मदिनको पार्टी। यहाँ दुईवटा पिक्चरमा पहिलो जन्मदिन र 60औं जन्मदिनलाई चाहिँ यहाँ देखाइएको छ है। हुन त हामी सबैको लागि जन्मदिन वा बर्थडे उत्तिकै चाहिँ भ्यालुएबल वा महत्त्वपूर्ण हुन्छ, तर यहाँ दुईवटा पिक्चरमा चाहिँ पहिलो जन्मदिन र 60औं जन्मदिन मात्रै देखाइएको छ। किन होला? कोरियनहरूले चाहिँ जन्मदिनलाई कसरी सेलिब्रेट गर्छन् हामी एकचोटि हेरौँ है त। यहाँ हेर्नुहोस् त, हाङ्गुगेसनुन कोरियामा चाहिँ छत बन्चे सेङ्गिलग्वा। छत भनेको के हो? पहिलो है। छत भनेको के हो त? पहिलो। बन्चे भनेको औँ पटक भइहाल्यो। कोरियामा चाहिँ छत बन्चे सेङ्गिलग्वा पहिलो पटकको वा पहिलो जन्मदिन र त्यसै गरी यसुन बन्चे सेङ्गिरुल 60औं पटकको जन्मदिनलाई आजु छुङ्ग्यो आगे सेङ्गा खाम्निदा ज्यादै महत्त्वपूर्ण तरिकाले सोचिन्छ है। हेर्नुहोस् त, हामी पनि विशेष गरी फर्स्ट बर्थडे अर्थात् हामी त नर्मल्ली 6 महिनापछि पास्ने गर्छौँ विशेष दिनको रूपमा। त्यसै गरी 84 वर्ष पुगेपछि हामी हाम्रो बुबा हजुरबुवाहरूलाई विशेष ग्रान्ड सेलिब्रेसन गर्छौँ। त्यसै गरी कोरियनहरूले पनि पहिलो जन्मदिन र 60औं जन्मदिनलाई चाहिँ अलिकति विशेष तरिकाले सोच्ने रहेछन् है। आगिगा थेअनान्जी, यहाँ हेर्नुहोस् है, आगी भनेको बच्चा, थेअनादा भन्ने भव आयो यहाँ। तपाईहरुलाई मैले यो कुरा बताउन चाहेँ है। यहाँ हेर्नुहोस् त, यहाँनिर चाहिँ एउटा भव छ थेअनादा भनेर लेखिएको छ। थेअनादा भनेको के हो त? जन्म लिनु। यहाँ चाहिँ भिएसटी प्लस उन्जी वा नजी अर्थात् एको भन्ने अर्थ लाग्ने पास्ट टेन्सलाई जनाउने एउटा ग्रामर प्रयोग गरेको छ। थेअनादा भन्ने भवमा चाहिँ थेअनान्जी अर्थात् थेअनादामा दा हटाएर प्लस नजी जोडेर थेअनान्जी बनाइएको छ है। थेअनान्जी भनेको के रहेछ त? जन्म लिएको वा जन्मिएको। थेअनादालाई जनाउने अर्को एउटा भव छ, हेर्नुहोला, छुलसेङ हादा है। हामीलाई थाहा छ छुलसेङ हादा भनेको पनि के हो त? जन्मनु वा जन्म लिनु है। तपाईहरु नझुकिनु होला है, कतिपय विद्यार्थीहरू यसमा झुकिनुहुन्छ। थेअनादा र छुलसेङ आदा भनेको जन्म लिनु वा जन्मिनु हो भने कहिलेकाहीँ हामीले यो वर्ड पनि देखेका छौँ, नाथा भनेको छ नि, हेर्नुहोस् त, नाथा वा छुलसान आदा आयो भने चाहिँ के हो भने जन्म दिनु है, जन्म दिनु। हेर्नुहोस् त, जन्म दिनु र जन्म लिनु त फरक कुरा हो नि त। जस्तो हेर्नुहोस् त, हामीले जन्म लिएका हौँ, हामी जन्मिएका हौँ, तर हामीलाई जन्म दिने काम कसले गर्नुभयो त? आमाले गर्नुभयो। यसरी जन्म दिनु र जन्म लिनु चाहिँ फरक कुरा छ। यहाँ चाहिँ थेय नादा भन्ने भाव प्रयोग गरिएको छ, मैले अघि भने थेय नादा भनेको के हो त? जन्मनु वा जन्म लिनु। त्यसै गरी छुलसेङ आदा भनेको पनि के हो त? जन्म लिनु हो भने आगिरुल नाथा हो बच्चालाई जन्म दिनु र छुलसान आदा भनेको पनि के हो त? बच्चालाई जन्म दिनु भनेर बुझ्नुपर्छ है। अब यहाँ हेर्नुहोस् त, आगिगा बच्चाले थेय नान्जी जन्मिएको वा जन्म लिएको हानसारी दोयस एक वर्ष भएर मान्नुन सेङ्गिरुल अर्थात् एक वर्ष भएपछि हुने जन्मदिन वा गरिने सेलिब्रेट गरिने बर्थडेलाई चाहिँ थोल इरागो हाम्य, थोल भनेर अथवा भन्दै भनिएको छ। अघि नै हामीले भनिसक्यौँ पहिलो जन्मदिनलाई थोल भन्छ भनेर भनेको छ कि छैन? यहाँ छ। ल यहाँ हेर्नुहोस् त, मैले के भने भने यहाँ चाहिँ बच्चा जन्मिएको एक वर्ष भएर अर्थात् एक वर्ष भएपछि सेलिब्रेट गरिने बर्थडेलाई चाहिँ के भनिँदो रहेछ त? थोल भनेर भनिँदो रहेछ। यी सेङ्गिरुल यो बर्थडेलाई वा जन्मदिनलाई अथवा यो बर्थडेको दिन गरिने फाथिरुल पार्टीलाई चाहिँ थोलछान्छी रागो आम्निदा थोलछान्छी भनेर भनिन्छ। ल हेर्नुहोस्, थोलछान्छी भनेर के रहेछ त? पहिलो जन्मदिनको पार्टी। मैले अघि नै भनेको थिएँ, थोल भनेको पहिलो जन्मदिन र छान्छी भनेको के हो? पार्टी। पहिलो जन्मदिनको पार्टी भनेर भनिन्छ भनेर भनिएको छ है। यहाँ हेर्नुहोस् त, यहाँ एकजना बच्चा हामी अगाडि बच्चाको अगाडि धेरै चिजहरू राखिएको छ। यतापट्टि खाने चिजहरू, यतापट्टि यहाँ धनुष हतियारहरू पनि छ, पेनहरू छ होइन, विभिन्न चिजहरू राखिएको छ यहाँ। यसलाई चाहिँ हामीले विशेष गरी है यसरी बच्चाहरूले चाहिँ विभिन्न चिज अगाडि राखेर चाहिँ थोलछाबी पनि गरिन्छ है। थोलछाबी गर्छन् विशेष गरी थोलछान्छीमा। के हो थोलछाबी भनेको भने यहाँ राखेका चिजहरूमध्ये बच्चाले के समाउँछ र त्यो उसले समाएको आधारमा बच्चाको मिर्यो एछुक खानुन हिंसा भनिन्छ। भविष्यको चाहिँ भविष्यवाणी वा बच्चा भविष्यमा के बन्छ भन्ने कुरो भविष्यवाणी गर्ने कार्यक्रम हो है। हेर्नुहोस् त, पहिलो जन्मदिनमा गरिने पार्टीलाई थोलछान्छी भन्ने र यसरी बच्चाले चाहिँ सामग्री समाएर उसले के सामान समाउँछ त्यो आधारमा ऊ चाहिँ यो मान्छे बन्छ भनेर गेस गर्ने वा अनुमान गर्ने कार्यक्रमलाई चाहिँ के भनिँदो रहेछ त? थोलछाबी भनिन्छ भनेर पनि बुझ्नु होला है। ल, थोलछान्छिरुल हामेन्स भनिएको छ। पहिलो जन्मदिनको पार्टी गर्दै आइवे बच्चाको फुमोनिमग्वा, फुमोनिम भनेको के हो त? प्यारेन्ट्स, अभिभावक र छिन्छकदुरी आफन्तहरूले है, आफन्तहरू मोयस जम्मा भएर वा भेला भएर ग्यादरिङ भएर आइवे खनगाङल बच्चाको स्वास्थ्यलाई चाहिँ खिवन हाम्निदा कामना गर्दछन् है। अब बर्थडेमा गइसकेपछि बच्चाको प्यारेन्ट्स, बच्चाका आफन्तहरू जम्मा हुने र बच्चाको चाहिँ दीर्घ जीवनको चाहिँ कामना गर्ने वा स्वास्थ्यको कामना गर्ने काम गर्दछन् भनिएको छ। खुरिगो अनि हेर्नुहोस् है, यहाँ छ युक्सिप्से सेङ्गिरुल 60औं वर्षको जन्मदिन चाहिँ वानगाब इरागो फुरुनुन्दे। अघि नै भनिसक्यौँ हामीले, वानगाब भनेको 60औं जन्मदिन भनेर पढेको हो कि होइन? ल, 60औं वर्षको जन्मदिनलाई चाहिँ वानगाब भनेर भनिन्छ भनिएको छ है। वानगाब छान्छिए 60औं जन्मदिनको पार्टीमा खाजोग्वा छिन्छकदुरी परिवार र आफन्तहरू मोयस जम्मा भएर छुक्खा आगो, छुक्खा आधा भनेको के हो? बधाई दिनु, बधाई दिएर छाङसुरुल खिवन आम्निदा। हेर्नुहोस् त, छाङसु भनेको के होला? यहाँ हेर्नुहोस् है, हामीले यहाँ देख्न सक्छौँ छाङसु भनेको चाहिँ नेपालीमा दीर्घायु है। हेर्नुहोस् है, लङ लाइफ भनेको है, दीर्घायु भनेको। यहाँनिर पनि हामी देख्न सक्छौँ है। यहाँ हेर्नुहोस् त, एकजना 60 वर्ष पुगेको व्यक्ति अगाडि बसेको देखिन्छ। यहाँ विभिन्न चिजहरू, मिष्टान्न वा स्वास्थ्यवर्धक चिजहरू छन्। यहाँ के लेखिएको छ हेर्नुहोस् त, इम वन थेग निम वे, यो चाहिँ व्यक्तिको नाम हो।
फलानु व्यक्तिको अर्थात् इन इम वन थेक निम वे वान गाबुल 60औं जन्मदिनलाई छिन्सिमुरो छुक्खा थुरिम्निदा भनेको छ है। अनेस्टली बधाई व्यक्त गर्छौँ वा बाई हार्ट वा भित्रैदेखि हामी बधाई व्यक्त गर्छौँ। साराङहाम्निदा माया गर्छौँ, माया छ। ओरे ओरे खनगाङ आस्यो, लामो समय अथवा लङ टाइम स्वास्थ्य रहनुहोस् भनेर कामना गरिएको छ। त्यसै गरी यहाँ लेखिएको छ इनसेङुन जीवन चाहिँ यहाँ युक्सिप सेबुथ 60 वर्षदेखि, अब बल्ल 60 वर्षदेखि जीवन सुरु भयो भन्ने कुरा यहाँ व्यक्त गरिएको है। ओनुल बुथ आजदेखि हान सारिरा छनेरा भनेर भनिएको छ। आजदेखि एक वर्षको भनेर भन्नुहोस्, अब एक वर्ष वृद्धि भइयो, अब एक वर्ष भन्नुपर्छ, अब बल्ल जीवन सुरु भयो भन्ने कुरा पनि यहाँ लेखिएको छ। यसरी 60औं जन्मदिनलाई बुझिँदो रहेछ है। ठिक छ। ल अब हेर्नुहोस् त, हाङ्गुगेसदो कोरियामा पनि सेङ्गिरुल माजा हामेन भनेको छ। हेर्नुहोस् है, कोरियामा पनि बर्थडे अर्थात् एक पहिलो बर्थडे र 60औं बर्थडे अर्थात् पहिलो र 60औं जन्मदिन त यसै विशेष भइ नै हाल्यो, हामीले अहिले व्याख्या गऱ्यौँ। र कोरियामा पनि बर्थडेलाई अन्य बर्थडेहरू आयो भने वा अन्य बर्थडेको अवसरमा चाहिँ फोथोङ प्राय खाजोगिना छिङ्गुदुरी परिवार वा साथीहरू चाहिँ सेङ्गिरुल छुक्खाए जन्मदिनको बधाई दिँदै है, छुक्खाए छुम्या बधाई दिँदै सेङ्गिल खेइखुवा मासिनुन उम्सिगुल छुनबिहे भनेको छ। हेर्नुहोस् त, खेइखु भनेको हो त केक, बर्थडेको केक र मिठो खानेकुराहरू तयार गरेर सेङ्गिल फाथीहरू लाम्निदा बर्थडे पार्टी है। फाथी भनेको के हो त पार्टी, बर्थडे पार्टी पनि गर्छन्। खुरिगो अनि हानगुक सारामुन कोरियन मानिसहरू चाहिँ सेङ्गिरे बर्थडेमा फोथोङ प्राय मियकुकुल मक्सुम्निदा मियकुक खान्छन् है। ल हेर्नुहोस् त, कोरियन मानिसहरूले विशेष गरी बर्थडे अर्थात् पहिलो जन्मदिन थोल र 60औं जन्मदिन वानगाबलाई विशेष प्रकृतिले विशेष रूपले हेर्ने रहेछन् र पहिलो जन्मदिनमा गरिने पार्टीलाई थोलछान्ची भनिँदो रहेछ भने 60औं जन्मदिनमा गरिने पार्टी बर्थडे पार्टीलाई चाहिँ वानगाब छान्ची भनेर भनिँदो रहेछ। र पहिलो जन्मदिनमा चाहिँ बच्चाका आफन्त प्यारेन्ट्सहरू जम्मा भएर बच्चाको स्वास्थ्यको कामना गर्ने, त्यसै गरी 60औं जन्मदिनमा चाहिँ अझै लामो समय चाहिँ लङ लाइफ चाहिँ बाँच्नुहोस् भनेर कामना गर्ने काम गर्दा रहेछन् भने कोरियन मानिसहरू बर्थडे आएपछि चाहिँ विशेष गरी केक खाने, मियकुक खाने काम गर्दा रहेछन् भनेर हामीले बुझ्न सक्छौँ। अब वास्तवमा मियकुक भनेको के हो? केही विद्यार्थीहरूले सर मियकुकको बारेमा पनि एक्जाममा आएको थियो भनेर भन्नुभएको छ। के रहेछ त मियकुक? हामी एकचोटि यो मियकुकको बारेमा पनि हेरौँ है त। यहाँ देख्न सक्छौँ मियकुक है। मियकुक भनेको के हो भन्ने कुरा यहाँ हेर्नुहोस् त, पिक्चरमा त हामीले देखिसक्यौँ, केही साग वा लेउ जस्तो केही चिजहरू यहाँ हालिएको छ है, अब केही मासुको टुक्राहरू पनि छ। यो चाहिँ के हो, कुन बेला खाने, एकचोटि हामी हेरौँ है त। यहाँ हेर्नुहोस् त, हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ सेङ्गिल आछिमेनुन बर्थडेको बिहान चाहिँ हाङसाङ भनेको सधैँ वा बर्थडे सधैँ भन्नाले बर्थडे भएको पिरियडमा वा बर्थडेको टाइममा भन्न खोजेको है। सधैँ चाहिँ मियकुकुल मङ्नुन्दा मियकुक खान्छन् भनेको कोरियन मानिसहरू बर्थडेको दिनमा चाहिँ के गर्छन्, मियकुक खान्छन्। फोथोङ प्राय खाजोगिना परिवार अथवा छिङ्गुदुरी साथीहरूले सेङ्गिर इन सारामेगे भनेको सेङ्गिर इदा भनेको सेङ्गिल बर्थडे हुनु, इन भने भएको वा जसको बर्थडे हो उही भन्न खोजेको है। सेङ्गिर इन भनेको बर्थडे भएको मानिसलाई मियकुकुल मियकुक कुर्य चुन्दा उमालेर दिन्छन्। हेर्नुहोस् त, कुल्था भनेको के हो? उमाल्नु, कुर्य चुन्दा भनेको उमालेर दिनु है। हेर्नुहोस् त, यहाँ के भनेको छ भने प्राय परिवार अथवा साथीहरूले चाहिँ बर्थडे भएको मानिसलाई चाहिँ के गर्छन्, मियकुक उमालेर दिन्छन्। खुरिगो अनि सेङ्गिलनाल बर्थडेको दिन सारामदुरुन मानिसहरू चाहिँ सेङ्गिरिन सारामेगे बर्थडे भएको मानिसलाई मियकुकुन मगस रानुन इन्सारू लाम्दा। अब बर्थडेको दिनमा अरू मानिसहरूले जसको बर्थडे छ उसलाई चाहिँ मियाकुकुल मगस मियाकुक खाइस भनेर सोद्धा रहेछन् है। यसरी सोध्छन्, यस्तो अभिवादन पनि गर्छन् भनेको छ। तोहान त्यसै गरी वा फेरि मियकुकुन मियकुक चाहिँ अमनिरुल आगिरुल नाउन हुए। हेर्नुहोस् त, यहाँ नाउन कहाँबाट आयो? अघि भर्खर मैले लेखेको थिएँ। नाथा भनेको चाहिँ के हो रे? नाथा भनेको चाहिँ जन्म दिनु भनेको छ हामीले, हो कि होइन? के हो रे? जन्म दिनु।
नाथा भनेको चाहिँ जन्म दिनु। त्यसै गरी छुलसान हादा पनि के हो त? जन्म दिनु। हेर्नुहोस् त, आमाले त हामीलाई जन्म दिने हो नि त, हैन? यसरी भनेको छ अमनी दुरी आमाहरूले आइरल नाउन हुए बच्चालाई जन्म दिएपछि फान्दुसी मङ्नुन उम्सिगिदा अनिवार्य खाइने खाना हो भनिएको छ। हेर्नुहोस् त, आमाहरूले बच्चालाई जन्म दिएपछि अनिवार्य रूपमा वा आमा सुत्केरी भएपछि खाइने खाना रहेछ है यो मियकुक चाहिँ। यसरी बुझ्नु पर्यो है। हेर्नुहोस् त, यो चाहिँ कस्तो रहेछ भने आमाले बच्चालाई जन्म दिएपछि चाहिँ खाइने खाना रहेछ। मियकुक हेर्नु, मियकुकमा चाहिँ खाल्सियम भनेको छ। खाल्सियम भनेको क्याल्सियम भनेको वास्तवमा यो इङ्ग्लिसबाट डाइभर्ट भएको हो। खाल्सियम भनेको क्याल्सियम, क्याल्सियम र यङयाङ भनेको पौष्टिक तत्त्व, यङयाङबुन भनेको पौष्टिक तत्त्वहरू चाहिँ मानास धेरै भएर अमनी दुरुन आमाहरूले चाहिँ हान्दाल छङ्दु मियकुकुल मङ्नुन्दा एक महिना जति मियकुक खान्छन् भनेको छ। हेर्नुहोस् त, किन खाने रहेछ आमाहरूले मियकुक बच्चालाई जन्म दिएपछि? किनकि यसमा क्याल्सियम र पौष्टिक तत्त्वहरू धेरै हुँदो रहेछ। हेर्नुहोस् न, हामी पनि नेपालमा चाहिँ हाम्रो ट्रेन्ड छ नि, बच्चालाई आमाले जन्म दिएपछि ज्वानोको झोल खाइन्छ नि हामी, होइन? हो, यस्तो किन खाइन्छ त्यो भन्दा विशेष गरी त्यसमा पौष्टिक तत्त्वहरू धेरै हुन्छन्, त्यो भएर खाइन्छ। त्यसै गरी कोरियनहरूको पनि के रहेछ भने आमाले बच्चालाई जन्म दिँदाखेरि मियकुक खाने, यसमा पौष्टिक तत्त्व र क्याल्सियमहरू धेरै हुने, त्यो कारणले चाहिँ कोरियन मानिसहरूले बर्थडेको दिनमा चाहिँ मियकुक खाँदा रहेछन्। यसरी बुझ्नु पर्यो है त। हाजिमान तर पनि हेर्नुहोस् है, यो कुरा क्लियर छ नि होइन? मियकुक खाने, कहिले खाने, किन खाने भन्ने कुरा क्लियर भयो। तर यहाँ हाजिमान तर पनि, अब यहाँबाट केही चाहिँ फरक कुराहरू आउन थाल्यो है। तर पनि मियकुकुन सियमे इन्दुन नारेनुन मगुमेन आन्दोनुन उम्सिगिदा के भन्न खोज्यो यसले हेर्नुहोस् है। बर्थडेको दिनमा मियकुक खाने, अब मियकुक एक्जामको दिन, सियमनाल भन्ने परीक्षाको दिन के एक्जामको दिनमा चाहिँ खाना नहुने खाना हो पो भन्दैछ है। हेर्नुहोस् है, किन नखाने रहेछ त एक्जामको दिनमा चाहिँ? सारामदुरुन मानिसहरूले चाहिँ मियगी, मियक चाहिँ यहाँ हेर्नुहोस् है, मियक चाहिँ मिकुरवस चिप्लो भएर के हुँदो रहेछ, यो चाहिँ मियकुक चाहिँ चिप्लो हुँदो रहेछ के है। चिप्लो भएर मियक मगुमेन मियक खायो भने सियमे तरजिन्दाको, तरजिदा, सियमे तरजिदा भने के हो? परीक्षामा फेल हुनु है। सियमे तरजिदा भने परीक्षामा फेल हुनु। अब यसरी तरजिन्दाको फेल हुन्छ भनेर चाहिँ सेङ्गा खान्दा सोच्दछन्। ल हेर्नुहोस् कस्तो अनौठो कुरा रहेछ के। हेर्नुहोस् त, अब मियकुक चिप्लो हुन्छ, अब परीक्षाको दिन मियकुक खायो भने परीक्षामा चिप्लन्छ अर्थात् फेल हुन्छ। हामी पनि भन्छौँ नि परीक्षामा गुल्ट्यो, फेल भयो, चिप्ल्यो भन्छौँ नि, यस्तो शब्दहरू हाम्रो पनि छ नि साङ्केतिक भाषामा। त्यसै गरी कोरियनहरूको पनि के रहेछ भने परीक्षाको दिन मियकुक खायो भने, चिप्लो मियकुक खायो भने परीक्षामा चिप्लन्छ, त्यो भएर मियकुक खान हुँदैन अब भन्दा रहेछन्। हेर्नुहोस् कति रोचक प्रसङ्ग है। त्यसै गरी हेर्नुहोस् त, खुरेसा, त्यसैले मियकुकुल मियकुक मकसयो मियकुक खायो रानुन भन्ने मारुन भाषा चाहिँ सियमे तरजसयो परीक्षामा फेल भयो रानुन भन्ने तुसुल खाजीगोइता अर्थ बोकेको हुन्छ। ल हेर्नुहोस् त, यदि कसैले परीक्षामा फेल भयो, यो फेल भयो भनेर भन्न पर्यो भने मियाकुकुल मगसयो मियाकुक खायो भन्ने अर्थ लाग्दो रहेछ। हेर्नुहोस् है, यो चाहिँ एउटा के बुझ्नु पर्यो भने अलि रमाइलो पनि रहेछ। जस्तो हामी चाहिँ परीक्षामा फेल भयो भन्नु भनेको मियाकुल मगसयो भनेर हाम्रो पनि छ नि। हेर्नुहोस् त, हाम्रो परीक्षामा गोलो आयो भने परीक्षामा आलु खाइयो भन्छौँ नि, हाम्रो पनि छ नि साङ्केतिक भाषा है। यसको मतलब के हो भने उनीहरूको पनि मान्यता के रहेछ, मियकुक चिप्लो हुन्छ, त्यो भएर परीक्षाको दिन खानु हुँदैन, यो चिप्लो कुरा खायो भने परीक्षामा फेल हुन्छ भन्ने मान्यता राख्दा रहेछन्। र यदि कोही फेल भयो भनेर भन्न पर्यो भने मियाकुकुल मगसयो भनेर भन्दा पनि रहेछन्। ठिक छ, ल यसरी चाहिँ हामीले सेङ्गिल र मियकुकको बारेमा चाहिँ छलफल गऱ्यौँ। सेङ्गिलमा किन मियकुक खाइन्छ भन्ने कुरा पनि छलफल गऱ्यौँ है। पक्कै पनि यहाँबाट केही क्वेसन आयो भने यहाँ प्रयोग भएका केही शब्दावलीहरू, ग्रामरहरू है यहाँ पक्कै पनि यहाँहरूलाई सपोर्ट गर्नेछ भन्ने आशा गरेको छु, अपेक्षा गरेको छु। आउँदा दिनहरूमा पनि यहाँहरूलाई यस्तै इम्पोर्टेन्ट अन्य छङ्गोहरू लिएर आउनेछु। यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला, किनकि यहाँहरूको एक सब्सक्राइब हाम्रो लागि अति नै महत्त्वपूर्ण हुनेछ। आउँदा दिनहरूमा यस्तै इम्पोर्टेन्ट र परीक्षाको तयारी गरिराख्नुभएका विद्यार्थीहरूको लागि अन्य जानकारीहरू पनि लिएर आउनेछौँ। हस्त धन्यवाद। 감사합니다।